आफ्नो त गर्नै पर्छ सधैँ त, अब अर्काको अब पर्सेन्टमा बसेर हुँदैन, आफ्नै चाहिँ अब गर्ने सोच छ। तर अहिलेको देशको माहौल देखेर चाहिँ केही समय पर्ख्यौँ न भन्ने छ, अनि त्यसपछि गरौँला जस्तो छ। भोलि नजिकै आइसक्यो, यो अर्डरको सोफाहरू छ रिपेयर गर्नुपर्ने, अब काम प्याकम प्याक छ। अब कोही सिट हाल्न आउँछ बाइकको, हालिदिनै पर्यो, गरिदिनै पर्यो, गर्दिनँ भनेर हुँदा अहिले खाजा खान दिएर हप्ताको 500 रुपियाँ दिनुहुन्थ्यो। अब त्यो बेला त श्रीमती थिएन, लभ मात्रै थियो। जस एक अर्काप्रति विश्वास थियो, माया थियो त अब टिक्यो भनौँ न। तर अहिलेको चाहिँ त्यही हो, सोसियल मिडिया मात्रै हो, एक्टिभले गर्दा त्यो आजको भोलि त्यो देख्यो यताउति लभ पऱ्यो, त्यस्तै लाग्छ।
यो काम कसरी सिक्नुभयो तपाईँले?
अब मेरो दाइ बस्नुहुन्थ्यो काठमाडौँ, अनि एसईई पास गरेँ, अनि त्यसपछि अब के गर्ने के गर्ने जस्तो अब लागिरहेको थियो। अब सब साथीहरू कोही इन्डिया कमाउनु जाने, कोही कता कोही कता जान लाग्थ्यो। अनि म चाहिँ केही यसो सिप सिकौँ, भोलि पर्सि केही काम लाग्ला कि भन्ने अब सोचले अनि दाइले फोन गरेँ। अनि दाइले भन्नुभयो आइज नि त, अब पढ्ने भए पढ, नभए केही काम सिक्छस् भने काम सिक भनेछ। अनि अप्सनहरू दियो, वर्कसप लाइनतिर गर्छस् कि सिटको काम गर्छस् कि, अरू पनि धेरै अप्सनहरू दियो। अनि मलाई यो सिटको चाहिँ अलि एक्स्ट्रा लाग्यो, कस्तो रहेछ त यो सिट सम्बन्धी भनेर। अनि यसो बुझ्दै जाँदा चाहिँ अनि आएँ, साउजीसँग नि भेटेँ, अनि सबै कुरा राम्रो लाग्यो, साउजी पनि राम्रै हुनुहुन्थ्यो। अनि त्यसपछि यही लाइनतिर लाग्यो।
दाईबाट प्रेरित हुनुभयो तपाईँले यो काम सिक्नुभयो है?
हजुर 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 हजुर। मेरो दाइ चाहिँ भगवान् सरै हुनुहुन्छ।
कति दाजुभाइ हो तपाईँको?
हामी दाजुभाइ 6 जना हो, तर मलाई एकदमै मोटिभेट गर्ने चाहिँ मेरो काइलो दाइ हुनुहुन्छ। अरू दाइहरू चाहिँ आफ्नै आफ्नै लाइनतिर लाग्नु भएको छ।
अनि काइँलो दाई चाहिँ अहिले कता हुनुहुन्छ नि?
कालो दाइ अहिले ड्राइभिङ लाइनमा हुनुहुन्छ, बालुवाटार बस्नुहुन्छ, त्यहाँको नाम विकेश लामा।
दाईको नाम।
हजुर।
अनि यो काम गर्दा कति सिक्दा कतिको गाह्रो भयो दाई?
गाह्रो त अब त्यस्तो अब भएन, अब सबै अब दाइहरू चिनजानकै अब यताउति भाइ सरै मान्नुहुन्थ्यो, दाइ पनि राम्रै हुनुहुन्छ, साउजी आफ्नै छोरा जस्तो मान्नुहुन्छ, सबै कुरा अब सिकाउनु भयो राम्रोसँग। अब कतिपय ठाउँमा अब नजाने बेला अब एक दुई झापड पनि हान्नुभयो, सही हो गरियो, गर्दै आउँदा अब सबै कुराको जिम्मेवारी दिनुभएको छ। जिम्मेवारी जुन हिसाबले पाएको छु राम्रै छ।
यो पसल चाहिँ आफ्नै हो कि साउको हो यो?
साउको
तपाईँ चाहिँ काम गर्न बस्नु भएको, बिहान कति बेलादेखि गर्नुहुन्छ?
हजुर स्टाफ। बिहान 8 बजेको अनि बेलुकाको काम हेरेर कहिले 9, 9:30, 10 त्यस्तै बज्छ।
यो अर्डर अनुसार बनाउनुहुन्छ कि
अर्डर भन्दा पनि अब रिपेयरिङको खास हाम्रो काम हो। अब रिपेयरिङमा हजुरको अब सोफा रिपेयर, गाडीको सिट नयाँ कभर हाल्ने, बाइकको seat, helmet, chair official repair गर्ने, नयाँ चाहिँ त्यस्तो अर्डरमा भनिँदैन, रिपेयर मात्रै।
रिपेयर पनि अर्डरमा हुन्छ होला नि त?
अब अर्डर अब ल्याएको जति सबै त्यो अर्डरै भनौँ न।
यो अब हजुरहरूको यहाँ स्यालेरी हो कि एउटा बनाए बापत यति आउँछ भन्ने हुन्छ?
अब यस्तो हुन्छ, अब दाइले चाहिँ भन्न चाहिँ भन्नुभएको थियो, अब तिमीहरूले पिस अनुसार लिन्छौ कि स्यालेरीमा गर्छौ कि, तर म चाहिँ अब यहीँ अब दाइले अब यहीँ काम सिक्या बापत भएर दाइले अहिले आफ्नै हिसाबले छोडिदिनु भएको छ। ल अब तिमीहरू अब जति कमाउँछौ त्यसको आधी तिमीहरू ल्याऊ, आधी मलाई देऊ, त्यसरी गऱ्यो भने अब तिमी पनि आफ्नो तिमीलाई पनि अब सजिलो हुन्छ भनेर दाइले त्यसरी छोडिदिनु भएको छ। राम्रो छ।
भनेपछि जति कमाउनुहुन्छ त्यसको आधा आधा गर्नुहुन्छ होइन?
हजुर, आधा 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 आधा। भाइ पनि छ, भाइले पनि केही पर्सेन्ट राख्नुपर्छ, भाडा दिनुपर्छ, भाडा छ, स्टोर रुम छ, त्यस्तोहरू छ।
यहीँबाट सिक्नुभयो होइन? यो पसल यहीँ भएको चाहिँ कति वर्ष भयो?
यहीँ यहाँ बसेको यो पसल 12 वर्ष भइसक्यो। पहिला रातो पुल थियो, अनि त्यसपछि उता नक्साल भगवती बाल सर्यो, अनि त्यसपछि यहाँ आएको, अनि यो यहाँ आएको दुई चार वर्षपछि म आएँ पछि पछि।
तपाईँ आएपछि फेरि भाइलाई पनि यहीँ ल्याउनु भयो?
भाइले पनि अब यसो अब भाइले पनि अब के गरौँ केही सिकौँ, अब पढेर कि अब ठुलै राम्रै जागिर खान सक्नु पर्यो भन्ने हो। नभए अब हामी त अब मिडल क्लासको मान्छे, अब त्यस्तो पढेर अब त्यो डिग्री सिग्री लिएर सकिँदैन, बरु केही सिप सिकौँ, आखिरमा पैसा त कमाउने हो, कसरी हुन्छ अब गऱ्यो भने त छ नि त। तर मलाई चाहिँ त्यस्तो लाग्दैन, मैले नपढ्न सकेर रिग्रेट चाहिँ लाग्दैन मलाई, लाग्दैन मलाई।
रिग्रेट लाग्दैन, खुसी हुनुहुन्छ है आफ्नो कामबाट?
एकदम खुसी, म त हँसी खुसी म त काम गर्ने बिहानदेखि साँझसम्म। अब जस्तै हजुर जस्तो अब कोही कस्टमर आयो भने बोल्ने हो, बटुल्ने हो, दिन कटेको थाहै हुँदैन, त्यस्तो छ।
दिनमा कति पिस चाहिँ कतिवटा चाहिँ रिपेयर गरी भ्याउनुहुन्छ?
अब कुनै काम सानो हुन्छ, कुनै काम ठुलो हुन्छ, अब त्यही हो। त्यस्तो पिस भन्ने त अब त्यो गिन्ती नै हुँदैन। अब जस्तै अब दिनमा अब एउटा बाइकको सिट हुन्छ, कुनै बेला 15वटा, कुनै बेला 20वटा, कुनै बेला अब यहाँ सोफा छ, अब कुनै कुनै सजिलो हुन्छ, कुनै कुनै गाह्रो हुन्छ, धेरै छ। त्यस्तो त्यो भन्नै मिल्ने त्यस्तो हुँदै हुँदैन यति पिस भनेर।
हुँदैन।
हजुर,
अनि कति महिनामा कति जति चाहिँ हुन्छ दाइ
महिनामा अब हामीले अब दैनिकै अब अहिले त हामी दुईजनाले मात्रै दैनिक अब भनौँ न हाराहारी त्यही 20-25 हजार त काम हुन्छ हाम्रो दिनमा दिनमा दिनमा।
दिनमा?
अझै अब मान्छे थपेर गऱ्यो भने अझै धेरै कमाइन्छ, किन भनेपछि अब कामै कतिपय त अब हामीले दिनै सकिरहेको छैनौँ, पेन्डिङै छ, कस्टमरहरूले आएर अब यताउति भनिरहनु भएको छ। त्यही पनि सकेसम्म अब बिहानदेखि बेलुकासम्म लागि नै परेका छौँ। अब होली नजिकै आइसक्यो, यो अर्डरको सोफाहरू छ रिपेयर गर्नुपर्ने, अब काम प्याकम प्याक छ। अब कोही सिट हाल्न आउँछ बाइकको, हालिदिनै पर्यो, गरिदिनै पर्यो, गर्दिनँ भनेर हुँदैन। हाम्रो त्यस्तो कम्पनी होइन हो।
अहिले चाहिँ दुईजना मात्रै गर्नुहुन्छ
अहिले चाहिँ दुईजना भन्दा अब खोजिरहेको हो तर भेट्दैनन्। अब हामी जस्तो साथीभाइहरूले भन्यो भने ए पैसा थोरै छ, यति छ उति छ भन्छन्। अब सुरुको बेला त आएको बेला म हप्तामा त्यही हजुरको आफ्नै दाइसँग बसेर दाइले खाजा खान दिएर हप्ताको 500 रुपियाँ दिनुहुन्थ्यो। हप्ताको
हप्ताको 500 रुपियाँ,
500 भनेपछि महिनाको त 2000 भयो। त्यस्तोसम्म गरियो, दुःख गरेर आइयो। अहिले चाहिँ अब कतै गएर एक हमर हान्यो भने 1000-1500 आउँछ 5-10 मिनटमा।
5-10 मिनटमा है।
आउँछ।
हप्ताको 500 रुपियाँबाट 5-10 मिनटमा
हमरकै भरमा अहिले त 1520 आउँछ।
2000 कमाउनुहुन्छ।
हजुर हजुर।
महिनाको कति बचत गर्नुहुन्छ दाइ? अनि
महिनाको अहिले के नभए पनि अब हिसाब त अब त्यही त्यस्तो त गरिँदैन, तर मिनिमम 1 र 50को भित्रभित्रीमा जोगिन्छ, मजाले मजाले जोगिन्छ।
मजाले जोगिन्छ, 50को भित्रमा जोगाउनुहुन्छ, बचतै गर्नु, सबै खर्च कटाएर
अब खर्च नि कुनै बेला के कुनै बेला के, त्यो खर्चको लिमिटै छैन। अब आफ्नो अब साथी सर आयो भने एकछिन उता गइन्छ, यता खाजा खाइन्छ, त्यही हजुरको 70देखि 80सम्म जोगिन्छ यताउति गर्दा।
यताउति गर्दा त्यति जोगिन्छ।
हजुर
अनि तपाईँलाई
ल
बाहिर जाने ओर्ने सोच आयो कि आएन दाइ?
बाहिर त अब यतिको पैसा नकमाएको भए चाहिँ जान रहर लाग्थ्यो होला, तर अब यहीँ आफ्नै फ्यामिलीसँग बसेर आफ्नै श्रीमतीसँग बसेर यतिको पैसा नेपालमा ठिकै लाग्यो। यसो दाजुभाइहरूले सोद्धा यताउति सबै गर्दा अरूको दुःख देख्दा चाहिँ यतिको मलाई चाहिँ नेपालमै यति छ, किन त्यहाँ गएर दुःख गरिरहनु अर्काको देशमा भन्ने जस्तो लाग्यो। त्यही भएर जान पनि मन लागेन मलाई त आफ्नो नेपाल छोडेर।
यो काम सिक्नुभन्दा अगाडि पनि विदेश जाम कि जस्तो सोच कहिले आएन?
विदेश एउटा बेला चाहिँ थियो, यसो लाउरेतिर जान्छु जस्तो लाग्थ्यो, तर मेरो माइलो दाई जेठो दाई पनि लाउरेतिरै हो, अनि त्यही भएर त्यस्तो खासै मलाई चाहिँ त्यो बेला जाने रहर थियो। अनि बिचमा मेरो छातीमा घाउ भयो, अनि त्यसपछि जानै मन लागेन, बरु यतै के गर्छु जस्तो लाग्यो।
दाइ दाइ अहिले तपाईँलाई नि देशको अवस्था होइन कस्तो लाग्छ?
हजुर,
देशको अवस्थामा होइन समग्रमा तपाईँलाई देशको अवस्था कस्तो लाग्छ?
अब अहिलेको देशको अवस्था त अब राजाकालमा त अब हामी फुचे फुचे थियौँ, अहिले अब गणतन्त्रमा त अब कस्तो के भन्नु र, अब त्यही हो। अब अहिलेको अवस्था त विदेश नगई नहुने रहेछ जस्तो छ, तर म चाहिँ सिप सिकेर चाहिँ आफ्नै ठाउँमा छु। तर प्रायः म त त्यही भन्छु कि कोही अब सिप सिकेर नेपालमै केही गर्छ भने छ, पैसा चाहिँ छ।
विदेश जाने मान्छेहरूलाई नजाऊ भन्नुहुन्छ,
हजुर, म त त्यही हो, म त जति पनि अब कोही सिट हाल्न आयो, अब पठाउ गर्नेहरू हुन्छ, कोही आउँछ अब भोलि पर्सि विदेश जाने भन्छन्, म त यसो आफ्नो सक्ने जति मोटिभेट गरिदिन्छु, यस्तो यस्तो गर्नुपर्छ भनेर।
केही सिकेर नेपालमै गर भन्ने सोच छ भोलिको दिनमा अब आफैले पसल राखेर केही गर्छु भन्ने छ कि यहीँ गरिराख्छु भन्ने छ तपाईँलाई चाहिँ आफूलाई?
हजुर, आफ्नो त गर्नै पर्छ, सधैँ त अब अर्काको अब पर्सेन्टमा बसेर हुँदैन, आफ्नै चाहिँ अब गर्ने सोच छ। तर अहिलेको देशको माहौल देखेर चाहिँ केही समय पर्ख्यौँ न भन्ने छ, अनि त्यसपछि गरौँला जस्तो छ। कि राजै आओस् कि गणतन्त्रै
भइरहेको।
भइराखोस्, राम्रो होस्, तर देशमा यो चोरहरू चाहिँ अब साइड लाग्न पाए हुन्थ्यो। त्यही छ।
राजनीति कतिको बुझ्नु भएको छ तपाईँले?
राजनीति त अब अलिअलि बुझिया छ, त्यस्तो धेरै त छैन। तर मेरो बाउ आमा चाहिँ राजाप्रति नै खुसी हुनुहुन्छ, त्यही भएर म पनि राजावादी नै हो।
तपाईँ पनि राजावादी नै हो।
राजावादी नै हो।
तपाईँको नजरमा अहिलेसम्म सरकारले सबैभन्दा राम्रो र सबैभन्दा होइन खराब निर्णय के गरे जस्तो लाग्छ?
सबैभन्दा राम्रो त अब गरेको भनेको त्यही अब बाटोघाटो बनायो, अहिलेको अब समयमा त्यही लाग्छ। अनि सबैभन्दा नराम्रो चाहिँ के गरेछ भनेपछि हाम्रो घर नजिकैसँगै एउटा त्यो सङ्कटकालको बेला ठुलो एउटा चिनी फ्याक्ट्री थियो। सरकारले चाहिँ त्यो सङ्कटकालको बेलामा त्यो चिनी फ्याक्ट्री चाहिँ ब्यान्ड गरेछ। त्यो चाहिँ एकदमै नराम्रो विषय लाग्यो। त्यो रोजगारहरू चाहिँ मारेछ, बेरोजगार धेरै बनायो सरकारले,
छ बेरोजगार धेरै छ।
धेरै बनायो।
रोजगारीको अवसर दिन नसकेको
केही छैन, केही छैन।
नेपालमा रोजगारीको कठिनाइ कतिको लाग्छ त, कतिको छ?
कठिनाइ त धेरै छ दिजु, धेरै छ। किनभनेपछि अब स्टार्टिङमा धेरै पैसा हुँदैन, खर्च महँगो त्यस्तै छ, भाडा त्यस्तै महँगो छ, त्यही भएर टिक्न बहुत गाह्रो छ। अब कोहीको अब ब्याकअप सपोर्ट मान्छे कोही छ भने हो, नभए त एक्लै आएर एक्लै के गर्छु भन्ने त अलिक गाह्रै गाह्रै छ। कि मान्छे पनि लगनशील हुनु पर्यो, नभए त गाह्रो छ।
आजकलका युवाहरू सबैभन्दा बढी चिन्तित केमा छन्?
अहिलेको सबैभन्दा चिन्तित जस्तो मलाई त्यही लाग्छ पैसा नै हो। कसरी कुन ठाउँ जाउँ, के गरौँ, धेरै पैसा कमाउँ, त्यही हो।
पैसा नै।
अब त्यही लाग्छ मलाई त, पैसै नै हो सबभन्दा त, पैसै हो। हामी यति कमाउँदा त अझै पुगेको छैन जस्तो लाग्छ।
चिन्ताको प्रमुख कारण भनेको पैसा हो है।
पैसै हो, एकदम एकदम पैसै हो।
पैसा नभए केही हुँदैन।
अरू पनि छ, पैसा बाहेक पनि छ। अब आफ्नो त्यो अब भन्छ नि, अब जस्तै अब राम्रो सर्कल बनाइराख्यो भने कतिपय ठाउँमा पैसा नभए नि चल्छ, आजको भोलि पनि हुन्छ त्यस्तो, तर पैसा चाहिँ चाहिन्छ चाहिन्छ।
युवा पुस्ता र पुराना होइन पुस्ताको सोचाइ बीच के फरक लाग्छ तपाईँलाई?
हजुर, सोचाइ फरक त अब मेरै दाइ र अरूको अब हेर्दा कस्तो छ भनेपछि अहिलेको जेनेरेसनले चाहिँ अब कसरी हुन्छ, सोसल मिडियादेखि हुन्छ कि अब आफै एक्टिभ भएर हुन्छ कि बाहिर गएर हुन्छ कि एनी how पैसा कमाऊ सोच्छ। तर पहिलाका पुर्खाको के थियो भनेपछि जे गर जसो गर घरमै बस, आफ्नै के गर खाऊ राम्रो गर भन्ने थियो। तर अहिलेको चाहिँ त्यस्तो छैन। अब बाहिर गएर नि हो कि घरमै बसेर हो कि के हो, पैसा चाहिँ चाहियो चाहियो।
अहिले चाहिँ पैसा नै चाहिन्छ भन्ने चाहिँ लाग्छ है।
भाउजूले चाहिँ के गर्नुहुन्छ नि?
भाउजू अब खास पढेको त एग्रिकल्चर हो। अब हामी उता भएको कारणले एग्रिकल्चर पढ्नुभयो। अहिले यहाँ त्यस्तो अपर्च्युनिटीहरू छैन काठमाडौँमा, अहिले टिचिङ गर्नुहुन्छ स्कुलमा।
टिचिङ गर्दै हुनुहुन्छ।
हजुर,
बिहे भएको चाहिँ कति वर्ष भयो दाइ?
त्यही भर्खर 2 वर्ष भयो। सानै बेला बाल्यकालमा लभ परेको थियो, छोड्न सकिएन। अब आफू काठमाडौँ, अब उता अब लभ परेको, अब सधैँ फोनमा मात्रै कुराकानी हुन्थ्यो, सकिएन थाम्न। अब अनि अरू अरू दाइको पनि बिहे भइरहेको थियो, अनि सँगै अब अनि ल नि त ल, अब सबै कुरा जोडिसकेको छ, यताउति भइसकेको छ, अब काम पनि अलिअलि राम्रै हुँदै गइरहेछ भनेर अनि
विवाह गरेर यतै ल्याउनु भयो भाउजूलाई।
अनि तपाईँको चाहिँ लभ म्यारेज बिहे भयो है, अनि तपाईँ मायालाई चाहिँ कसरी हेर्नुहुन्छ?
बिहे गरेर। लभ म्यारेज, लभ म्यारेज।
कस्तो होइन जसरी माया गरेर धेरै धेरै युवा युवतीहरू छुट्ने गरे हुन्छन् होइन, तिनीहरूलाई होइन के भन्न चाहनुहुन्छ होइन, कसरी हेर्नुहुन्छ?
मायालाई हजुर, म त अब मायालाई के भन्छु भनेपछि अब आफू पनि अब हुनुपर्छ राम्रो, र अब आफ्नो अपोजिट लभ गर्ने मान्छे पनि कस्तो छ भन्ने कुरा नि अब धेरै कुरा म्याटर गर्छ। किनभनेपछि अब आफूले जतिसुकै ट्रु लभ गर्दा अगाडिले चिटिङ गर्दैछ भनेपछि त त्यो ट्रु लभै त्यो फेल नै भएर जान्छ जस्तो लाग्छ। तर अब मेरो नै अब म यहाँ हजुरको काम सिक्ने बेला चाहिँ वर्ष दिनमा घर जान्थेँ, फोनमा मात्रै कुरा हुन्थ्यो, भिडियो कलमा मात्रै कुरा हुन्थ्यो। अब मेरो श्रीमती पनि अब भनौँ न, अब त्यो बेला त श्रीमती थिएन, लभ मात्रै थियो। जस एक अर्काप्रति विश्वास थियो, माया थियो त अब टिक्यो भनौँ न। तर अहिलेको चाहिँ त्यही हो, सोसियल मिडिया मात्रै हो, एक्टिभले गर्दा त्यो आजको भोलि त्यो देख्यो यताउति लभ पऱ्यो, त्यस्तै लाग्छ। त्यस्तो त्यो
सबभन्दा बढी छुट्ने भने के कारण? कास्टको कारण या विश्वास नभएर हो या कुन कारणले छुट्ने गर्छ?
अहिले कारण त छुट्ने त धेरै छन् जस्तो लाग्छ। अब अहिलेको अब महिना भनौँ न, अब कतिपय बेलामा अब फ्रिडम मान्छेलाई चाहिएको हुन्छ नि त। अब जस्तै अब रिलेसनमा छ भनेपछि अब कतै जानु पऱ्यो भने ए बुढी म यता जाँदैछु है, यताउति के गर्दैछु भनेपछि उसले नजा भनेपछि ओहो किन म जान पाइनँ, यो चाहिँ किन मैले रोकेँ जस्तो लाग्छ नि। त्यसको कारणले पनि धेरै हुन्छ जस्तो लाग्छ मलाई।
फ्रिडम नभएको कारण।
फ्रिडम नभएर
फ्रिडम कि अब अहिलेको झन् अब सोसियल मिडिया एक्टिभ, उता जानु पऱ्यो उता जानु पऱ्यो, अब कोहीको लेडिज साथी हुन्छ कोहीको बोय साथी हुन्छ, गर्दाखेरि त्यो हुन्छ कि अहिले त्यही हो।
त्यसै कारणले छुट्नु,
अहिलेको मान्छेले अहिलेको जेनेरेसनको त झन् त्यो फ्रिडमै हो, फ्रिडम नपाएरै हो त्यो।
मेन भनेको त विश्वास नै हो नि है।
विश्वास यताउति अब
विश्वास।
विश्वास गर्यो भने त त्यो अफकोर्स पाइन्छ नि त।
हो हो हुन्छ, पाइन्छ पाइन्छ।
मम्मी बाबा चाहिँ अनि घरमै हुनुहुन्छ?
मम्मी चाहिँ घरमै हुनुहुन्छ, बाबा चाहिँ बितेको 3 वर्ष भयो।
बाबा
बाबा झाँक्री हुनुहुन्थ्यो, अनि त्यही अब खाइरहनु पर्ने त्यहाँहरूलाई दारुले गर्नसम्म गर्छ।
है।
त्यही माथि अब लामा पर्यो, अनि मम्मी चौधरी झन् इन्टरकास्ट, झन् हाम्रो उता सुदूरपश्चिमतिर दारू बिना केही नहुने, कतै के चाहियो यता बिहेमादेखि लिएर सबै कुरामा दारू दारू।
गाउँ फर्किने चाहिँ सोच छ कि छैन दाइ?
गाउँ फर्किने त सोच थियो, काम सिक्ने बेलै म सोच्थेँ कि काठमाडौँ त काम मात्रै सिक्ने हो, आफ्नै उता धनगढीतिर गएर गर्छु सोच थियो। तर बिस्तारै बिच अब काम गर्दै जाँदा मार्केट अब चिनजान हुँदै जाँदा मार्केटमा घुम्दै जाँदा काठमाडौँ जस्तो बेटर अन्त लागेन मलाई। किन भनेपछि अब धनगढी पनि राम्रै मार्केट छ, तर बोर्डर नजिकै भएको कारणले प्रायः मान्छेले सस्तो राम्रो चाहिएको हुन्छ, प्रायः इन्डियातिरै जाँदो रहेछ नि। त्यही भएर म चाहिँ अब यहीँ काम सिकेको छु, यहीँ सबै चिनजान भएको छ, त्यही भएर यतै केही वर्ष दुःख गरौँ, त्यसपछि रिटायर लाइफ घरमै बस्ने सोच छ अब चाहिँ। नभए पहिला चाहिँ उतै गर्ने सोच थियो, तर अब यतै गर्ने सोच भएको छ फेरि।
कति वर्ष हुनुभयो तपाईँ?
म 25 वर्ष भएँ यो कार्तिकमा।
25 वर्ष हुनुभयो।
हजुर हजुर हजुर।
8 वर्ष भयो काम गरेको। भनेपछि आफ्नो कामबाट एकदम खुसी हुनुहुन्छ है।
एकदम।
यहाँ अरूलाई चाहिँ सिकाउनु चाहिँ भएको छ कि छैन तपाईँले काम गर्न थालेपछि?
म आएको बिचमा लगभग 4-5 जना नै चेन्ज भइसक्यो, काम सिकाएकै हो, काम सिकाएकै हो।
काम सिकेर अन्त काम गर्न जानुहुन्छ?
हो हो। अन्त काम गर्न जानुभयो, आफ्नै पसल नि गर्नु भएको छ। तर म चाहिँ अब त्यही हो, अलिकति जिम्मेवारी पाएँ अनि त्यसपछि यताउति अलि लाग्न मन लागेन, तर अब चाहिँ बिस्तारै के गर्छु आफ्नै, अब समय आइसक्यो।
लगभग कतिजनालाई सिकाइसक्नु भएको छ?
लगभग मैले एकजना यो भाइ शुद्ध हामी त्यही हजुरको 5 जना जति भइसक्यो।
5जना जति भइसक्यो। अनि हजुरले यहीँबाट काम गरेर केही कुराहरू जोड्ने ओर्ने गर्नु भएको छ कि?
जोड्ने त अहिले त्यही हो, बिचमा बिहे गरेँ अनि बिचमा अब यताउति खर्च, बाबा बित्नुभयो, यताउति खर्च भयो, अब जोड्या भने त्यही अलिअलि यताउति बाइक चोरेको छु, अनि त्यसपछि बुढीले लाउने यताउति गर्न सहन त्यही हो। अनि अलिअलि यसो खर्च पानी ब्याङ्क ब्यालेन्स अलिअलि त्यस्तो त, अनि त्यस्तो घर सर त अहिले केही बेला पनि भएको छैन जस्तो लाग्छ, तर जग्गाको कुरा चाहिँ भएको थियो, त्यही जग्गाको कुरा अलिअलि भइरहेछ।
जस घर परिवार।
भइरहेको छ।
यदि तपाईँले नि प्रधानमन्त्रीलाई होइन एउटा सुझाव दिन पाउनुभयो भने के भन्नुहुन्छ? के भन्नुहुन्छ?
म मन्त्रीलाई के सुझाव दिन्छु भनेपछि हाम्रो केपी शर्मा ओलीज्यूलाई सुझाव मेरो यही छ कि अब आउने पिँढीको अब जेनेरेसनलाई अब म व्यापारिक लाइन भएको कारणले अब व्यापारिकहरूलाई अब एउटा वातावरण यस्तो बनाइदिनु पर्यो कि हामी कतै बाहिर नजानु परोस् र अब कम ट्याक्समा यसो कतैदेखि हुन्छ भने लोनको व्यवस्था गरिदियोस्। र अब त्यही हो, अब भाडाहरू पनि अब काठमाडौँमा एकदमै चर्को छ, भाडाले पनि व्यापारीहरूलाई गाह्रो बनाउँछ, भाडाले गर्दाखेरि हामीले सस्तो काम गर्न सकिँदैन, त्यही भाडाले गर्दाखेरि महँगो महँगो काम गर्नुपर्ने हुन्छ, मान्छे महँगो काम गराउन खोज्दैन। त्यही भएर यो कुरा चाहिँ हेरिदिनु भयो, बुझिदिनु भयो भने चाहिँ सजिलो हुन्छ, व्यापारीहरू पनि नव्यापार गर्ने मान्छे पनि व्यापार गरेर बस्छ जस्तो लाग्छ मलाई।
यहाँको भाडा कति तिर्नुहुन्छ?
भाडा हाम्रो यो दुईवटा सटरको हामी चाहिँ पुरानो भएर 20,000 मात्रै छ, नभए यही लाइनमा एउटा मात्रै सटरको 20,000 छ।
रेन्ट कति दिनुपर्छ रुमको चाहिँ?
रुमको माथि फ्ल्याट छ, फ्ल्याटमा दुईवटा कोठा स्टोर छ, दुईवटा चाहिँ रुम छ र एउटा किचन छ। माथिको फ्ल्याटको पनि सस्तै छ, हामी यहाँ धेरै पुरानो भएर 15,000 छ माथिमा।
अहिले त होइन युवाहरू धेरै विदेश गइरहन् होइन, तिनीहरूलाई देशबाट होइन नेपाल सरकारबाट केही के गरिदिए होइन युवाहरू जान रोकिन्थे भन्ने जस्तो लाग्छ तपाईँहरूलाई?
अब गर्ने कुरा त धेरै छ, तर सरकारले त सबै कुरा त अब गरेर त साध्य हुँदैन।
सरकारले के
त्यही हो, अब आफू पनि हुनुपर्छ जस्तो लाग्छ। अब कतिपय युवाहरू गइसकेपछि त्यहीँ सेटल हुने, त्यहीँ बस्ने गर्छ, सबै फ्यामिली उतै लान्छ। तर म के भन्छु भनेपछि अब त्यहाँ चाहिँ पैसा मात्रै कमाउने हो जस्तो लाग्छ कि, पैसा कमाउने अनि त्यसपछि सबै कुरा अब आफू त्यहाँ अब कुन लाइनमा काम गरिरहेछ, कुन सेक्टरतिर हो, त्यो बरु त्यहाँ सबै कुरा सिकिसकेपछि त्यहाँको एक्सपिरियन्सहरू बरु नेपालमै ल्याएर गऱ्यो भने त नेपालमा पनि छ त्यस्तो मान्छे पनि हामीले देखेका छौँ, गरी पनि रहनु भएको छ, त्यहाँको पनि राम्रै भएछ। त्यही हो, वातावरण चाहिँ बनाइदिनुपर्छ सरकारले।
वातावरण।
त्यसपछि सबै कुरा सजिलै हुन्छ, एकअर्काले दोष लाउनै पर्दैन त्यसपछि।